नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर टिकाराम उदासी, राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष एवं कवि, गजलकार, समालोचक तथा अन्वेषक डाक्टर उदासीले नेपाली साहित्यको क्षेत्रमा योगदान गरिरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा अनुरोध कविता संग्रह विक्रम सम्वत 2048 सालमा प्रकाशित भएको थियो भने वर्तमानमा बाँच्न खोज्दा गजल संग्रह 2050 सालमा प्रकाशित भएको थियो। यसैगरी परिवेशका धुनहरू गजल संग्रह 2056 साल, अनुभूतिका बाछिटाहरू हाइकु संग्रह 2058 साल, मौसमका हरफहरू संयुक्त कविता संग्रह 2059 सालमा प्रकाशित भइसकेका छन्। गजल सिद्धान्त र नेपाली गजलको इतिहासमा समालोचना गर्नुभएका साहित्यकार उदासीले बोल्दैछ आफै मौसम गजल संग्रह 2068 सालमा प्रकाशित गर्नुभएको छ। यसैगरी कुसुन्डा भाषाको इतिहास संयुक्त अनुसन्धान कृति विक्रम सम्वत 2076 सालमा प्रकाशित गर्नुभएको छ भने मगर भाषाका आदिकवि जीवनी र सिर्जना कृति 2076 सालमा प्रकाशित गर्नुभएको छ। उहाँले हाम्रो घोराई घोराई उपमहानगरपालिकाको स्थानीय पाठ्य पुस्तक अन्तर्गत रहेर कक्षा 4 देखि 8 सम्मका पाठ्य पुस्तक निर्माणमा पनि आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। आज हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग नेपाली भाषा र साहित्यको विभिन्न विषयमा कुराकानी गर्ने कोशिश गर्नेछौं। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौं। सर्वप्रथम स्वागत गरौं कवि साहित्यकार उदासीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद सरोजी।
अब कार्यक्रमको सुरुवात गरौं। तपाईको लेखन यात्रा कसरी अगाडि बढ्यो, विगतलाई एकपटक सम्झौन, साहित्यतर्फ कसरी तपाई प्रवेश गर्नुभयो, यही प्रसंगबाट अगाडि बढौं।
धन्यवाद यो जिज्ञासाको लागि। म खासमा चाहिँ जन्मिएको रोल्पामा हो। रोल्पाको जुन नगरपालिका छ लिमाङ नगरपालिका अहिले, त्यसको नजिक एउटा गाउँ छ गरपा गाउँ, त्यहाँ जन्मिएको हो। अनि त्यहाँदेखि हामी 10 वर्ष उमेरमा बसाइ सरेर दाङमा आयौँ। म 10 वर्ष हुँदा, अहिले 50 वर्ष भएँ म। दाङमा आएपछि घोराई जुन उपमहानगरपालिका छ त्यहीँ नजिक बसोबास भयो। त्यहाँ चाहिँ मैले पुरानो एउटा विद्यालय छ, नेपालकै पुरानो हो त्यो, 2004 सालमा खुलेको पद्मोदय नमुना माध्यमिक विद्यालय छ अहिले, 15 संसद पालमा खुलेको, त्यहाँ चाहिँ पढ्ने अवसर पाएँ। सँगसँगै त्यहाँ घोराईमा हुने दाङको केन्द्र घोराई भनेको र त्यहाँ हुने विभिन्न साहित्यिक गतिविधिमा सहभागी हुने मैले अवसर पाएँ। र विद्यालय तहका कार्यक्रमहरूमा त्यति साहित्यिक गतिविधिमा सहभागी भएन, तर जब मेरो विद्यार्थी जीवन सकियो, खास गरेर हाई स्कुल जीवन सकियो, त्यसपछि म निरन्तर रूपमा जोडिएँ र विभिन्न गोष्ठीहरूमा सहभागितादेखि संस्थागत अभियानमा मैले चाहिँ अगाडि बढेँ। र खास गरेर मैले चाहिँ त्यहाँको लाइब्रेरीहरूमा, त्यहाँ पुरानो एउटा लाइब्रेरी छ हाम्रो दाङमा, सर्वोदय पुस्तकालय तथा वाचनालय, त्यसको स्थापना 2010 सालमा भएको हो। र त्यहाँ गएर अध्ययन गर्ने र हाम्रो क्याम्पसको लाइब्रेरीहरूमा अध्ययन गर्ने र सङ्गतले पनि म साहित्य तानिएँ र सुरुमा पनि कविता लेखेँ, सबैले प्रायः कविता लेख्ने चलन छ, र पछि बिस्तारै गजलमा लेख्न थालेँ र अन्य विधामा बिस्तारै अगाडि आएँ। र मैले त्यहाँदेखि अहिलेसम्म करिब 30-35 वर्ष भयो होला जस्तो लाग्छ हिसाब गर्दाखेरि। 46 साल लगत्तै जन्मिएको पुस्ता हो हाम्रो। र मैले पछि यहाँ काठमाडौँ आएर अध्ययन गर्ने अवसर पाएँ। त्रिभुवन विश्वविद्यालयबाट मैले मास्टर गरेँ, पछि पिएचडी गरेँ र यो क्रममा मैले विभिन्न जुन गतिविधि गर्दैछु र यसरी मेरो लेखन अगाडि बढ्यो जस्तो लाग्छ मलाई।
तपाईले भाषा साहित्यको क्षेत्रमा निकै लामो समयदेखि सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ भाषा साहित्यको योगदानको सवालमा हेर्दाखेरि। विशेष गरी एकजना साहित्यकारले समाजका समस्यालाई साहित्य सिर्जना मार्फत उजागर गर्नलाई के कुरालाई प्राथमिकता दिनु आवश्यक हुँदो रहेछ, तपाईको जुन लामो अनुभवले कस्तो बताउँछ त्यसबारे पनि केही बताइदिनुहोस्।
यसमा अब साहित्यले कसरी हेर्ने, साहित्यमा के कुरा लिएर आउने, के कुरा प्रतिबिम्बन गर्ने, चित्रण गर्ने आफ्नो दृष्टिकोण छ। यो स्कुल थप चाहिँ थट चाहिँ छ संसारभरिमा। मलाई लाग्छ साहित्य भनेको एउटा सामाजिक एउटा क्रियाकलाप हो, सामाजिक उत्तरदायित्व सहित लेख्छ कवि लेखकहरूले। र कुन समय बाँचिरहेको छ, कुन चाहिँ युगमा छ र त्यो समाजको त्यो युगको जनताका अवस्था के कस्ता छन् र व्यक्तिहरू आफ्नो कुरा पनि होला, तर समग्र जनताको अवस्था के कस्ता छन् र समकालीन युगले के कस्तो कुरा भोगिरहेको छ र के कस्तो कुरा त्यसले त्यो सपना के देखिरहेको छ यो समयले समाजले भन्ने कुरालाई नै केन्द्रमा राखेर लेखिन्छ जस्तो लाग्छ। र मैले पनि जहाँसम्म आफ्ना खास गरी सृजनात्मक जुन लेखनी मैले अगाडि बढाएँ त्यसमा समाज नै केन्द्रमा छ, व्यक्तिगत कुरा पनि समाज नै केन्द्रमा छ। र मलाई लाग्छ साहित्य समाज दर्पण जुन भन्छौँ त्यसको अर्थ के हो भने सामाजिक उत्तरदायित्व पनि त्यहाँ जोडिएको हुन्छ र सामाजिक परिवर्तनलाई पनि, सामाजिक चाहिँ आरोह अवरोहलाई पनि प्रस्तुत गर्ने, सामाजिक एउटा चाहिँ चित्रण गर्ने क्रममा हामी गम्भीर हुनुपर्छ जस्तो लाग्छ र मैले पनि सुरुदेखि त्यो गर्दै आएको जस्तो लाग्छ।
तपाई आफै नेपाल संस्कृत विश्वविद्यालयको जनता विद्यापीठमा नेपाली विषयको विभागीय प्रमुखको रूपमा हुनुहुन्छ। नेपाली बोलीचालीको भाषालाई जसरी सिर्जना साहित्य मार्फत अगाडि बढाइरहँदाखेरि त्यो भाषाको स्तरीकरण अथवा मापनको एउटा जुन अहिले बजारमा एउटा खालको चलन चल्ती छ, सबै कुरालाई स्वीकारेर जानुपर्छ भन्ने एउटा प्रवृत्ति छ भने एउटा चाहिँ होइन मानक हुनुपर्छ है भाषाको भन्ने एउटा बहस जारी छ। यो भाषाको मानक कसरी निर्धारण गर्न सकिन्छ जस्तो लाग्छ? तपाई आफै नेपाली विषयमा चाहिँ अध्ययनशील अथवा नेपाली विषयमै तपाईले विद्यावारिधि समेत गरिसक्नु भएको हुँदाखेरि यो मानक हुनुपर्छ या पर्दैन, के लाग्छ तपाईलाई भाषामा?
भाषा एउटा सामाजिक वस्तु हो हैन, अब त्यो समाजको एउटा चाहिँ उपज हो र अर्को के त्यो त्यसको प्रयोग पनि समाजमा हुन्छ नि त। र अर्को कुरा अब यो पहिले त भाषा मानक भन्ने थिएन हैन, एकपल्ट कथ्यमै आयो नि त, लामो समय कथ्यको इतिहास छ, लेख्यमा आएको धेरै पछि हो, हजारौँ वर्षको इतिहासमा लिखित चाहिँ इतिहासको परम्परा हाम्रो लामो छैन। र अब जहाँसम्म नेपाली भाषाका नेपाल अन्य भाषा कुरा छ, अब हाम्रो चाहिँ के हुने रहेछ भने यो खासै अध्ययन अनुसन्धानमा र प्रयोगमा एकरूपताको लागि पनि मानकीकरण जरुरी रहेछ है, त्यसको स्थिरीकरण जरुरी छ। नेपाली भाषाकै कुरा गर्दाखेरि पनि, यसको अध्ययन अनुसन्धान कुरा गर्दाखेरि पनि खास गरेर 1965 सालपछि जब राममुनि आदिहरू आए, माधवी पत्रिका मार्फत उनले जुन लेख लेखे र नेपाली भाषा एउटा चाहिँ हलन्त बहिष्कारवादी आन्दोलन भनौँ त्यसलाई होइन चलाए, त्यसपछि झरवादी आन्दोलन चल्यो 13 सालपछि बनारसबाट तारानाथ शर्माहरूको उसमा अगुवाईमा र त्यो बिचमा र अहिले पनि नेपाली भाषा परिष्कारलाई धेरै प्रयासहरू भएका छन्, धेरै अभियान चलेका छन्। र यसमा एउटा के छ भने एउटा चाहिँ बौद्धिक वर्गले मात्रै होइन अथवा लेखनमा लाग्नेहरूले मात्रै एक प्रकारको मानकीकरण गर्ने अथवा स्थिरीकरण गर्ने भन्ने खालको छ। एउटा के छ भने सबैले समेट्ने भन्ने छ है। मलाई लाग्छ त्यो बिचको बाटो ठिक होला होइन। मानकीकरणको नाममा चाहिँ हामीले चाहिँ संस्कृतनिष्ठ शब्दहरू बढी प्रयोग गर्ने होइन, जस्तो आम रूपमा नबुझ्ने भयो भने त समस्या हुन्छ नि त, प्रयोग गर्ने, समाज बढी शब्दहरू प्रयोग गर्ने र बढी चाहिँ अब आम मान्छे नबुझ्ने खालको चाहिँ प्रयोग गर्दाखेरि फेरि त्यो सम्प्रेषण हुँदैन फेरि होइन, त्यो फेरि के हुन्छ संस्कृत भाषा जस्तै हुन्छ, सीमित हुँदै जान्छ होइन। त्यस हुनाले चाहिँ नेपाली भाषाले त्यस्तो बनाउनु भन्दा पनि आम रूपमा अगाडि बढाउनुपर्छ। तर अर्को कुरा के पनि छ भने हामीले यसको चाहिँ एउटा मानक त छ नि त, फेरि जे पाए गर्न मिलेन फेरि होइन, त्यसकारण मानक पनि हुनुपर्छ। र अहिलेसम्म यो खास गरेर हाम्रो त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभाग, पाठ्यक्रम विकास केन्द्र र नेपाल प्रयोग स्थान यिनीहरूले चाहिँ यो गरिरहेको हुन्छ, मानकीकरणको प्रयास काम गरिरहेको हुन्छ, गरिरहेको पनि छ। त्यसमा केही सानातिना अलमलहरू, कन्फ्युजनहरू चाहिँ बाँकी जस्तो देखिन्छ।
हामीले त्यो अलमलको कुरा गर्दा त प्रज्ञा प्रतिष्ठानले एक हिसाबले जसरी भाषालाई परिभाषित गर्न खोजेको थियो, पछि फेरि आफै पछाडि सर्नु परेको अवस्था पनि देख्न सक्छौँ हामी।
हजुर, यस्तो छ। अब नेतृत्वमा पुग्दाखेरि चाहिँ अब कहिले को पुगिरहन्छ, को पुगिरहन्छ। अब यो भाषालाई हेर्ने, भाषालाई मानकीकरण गर्ने, स्तरीकरण गर्ने वा भाषाको बारेमा चिन्तन गर्नेहरूको आफ्नो आफ्नो छ नि त, स्कुल त छ, त्यो को पुग्छ कहिले को पुग्छ भन्ने मात्रै हो। तर मुख्य कुरा के भने नेपाल त्यो त प्रतिनिधित्व मात्रै हो। त्यसकारण नेपालमै के छ भने यो नेपाली भाषालाई हेर्ने, यसलाई प्रयोग गर्ने र यसको मानकीकरण गर्ने बारेमा चाहिँ केही विवादहरू अवश्य छन्, तर हामीले विवाद अल्झिनुभन्दा पनि यसलाई चाहिँ सामूहिक रूपमा चाहिँ लिएर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
त्यो सँगसँगै नेपाल जुन बहुभाषिक देश पनि हो, सबै भाषाभाषीलाई समेट्दै त्यो हिसाबले सबैको अपनत्व हुने खालको भाषा पनि त विकास हुँदै जानु आवश्यक छ होला नि।
त्यो त अवश्य छ, किनभने हामीले एउटै आँखाले हेर्नु हुँदैन। नेपाल भनेको बहुजातीय हो, बहुभाषिक, बहुधार्मिक देश हो। यहाँ चाहिँ अनेक जात जातिहरू छन् र अनेक जाति आफ्नो मातृभाषाहरू छन्। ती भाषाको संरक्षण गर्ने दायित्व हामी सबैको हो, किन त्यो त सभ्यता हो नि, त्यो एउटा जाति विशेष होइन, त्यो सभ्यता। त्यसैले यसको लागि अब राज्यले अब हाम्रो जुन नेपाल संविधान 2072 ले सबैलाई राष्ट्रभाषा भनेकै छ होइन, त्योभन्दा अघि त नेपाली भाषा राष्ट्रभाषा, अरूलाई राष्ट्रिय भाषा भनिएको थियो।
हजुर।
तर संविधानले त भन्यो प्रश्न के भने सबै राष्ट्रभाषा भनिदियो भने सबैको आफ्नो किसिमको छ, तर एउटा सम्पर्क भाषा त चाहियो नि फेरि, त्यो त दायित्व त नेपाली भाषाले गर्न सक्छ, अरूले गर्न सक्दैन।
हजुर।
अहिले अवस्था हेर्दाखेरि नेपाली भाषा त सबैको भइ नै हाल्यो। सँगसँगै अन्य भाषा जुन छन् नेपालमा बोलिने, खास गरेर अहिले त भाषा आयोगको प्रतिवेदन पछि हेर्दाखेरि त करिब झन् 130 हाराहारी, अझ 142 भनिरहेको छ होइन।
हजुर।
त्यो सर जुन अघि कुरा गर्नु यहाँले प्रज्ञा प्रतिष्ठान विभाग, त्यो कुरा चाहिँ उसको दायित्वभित्र नपर्ने, भाषा चाहिँ आयोगलाई जिम्मा दिएको थियो, उता पठाइदिएको छ खासमा, उसले निर्धारण गर्ने भनेर। तर त्यसका पनि आफ्नो सीमाहरू छन् होइन। र अहिले चाहिँ नेपालमा भाषा आयोगको जुन गठन भएपछिका हेर्दाखेरि मैले भाषाको अध्ययन गरिरहेको हुनाले नेपालमा जुन विभिन्न भाषा छन् त्यसको चाहिँ मानकीकरणको प्रयास भइरहेछ, शब्द सङ्कलन भइरहेछ, विभिन्न काम गरेर भाषाहरू गइरहेछ, तर त्यो स्रोत साधनको अभाव छ फेरि होइन। अनुसन्धान गर्ने भन्ने भनिरहेछ तर स्रोत साधन छैन, स्रोत साधन कसरी गर्न सक्छ र यो समस्या छ। तर अर्को कुरा के छ, अहिले चाहिँ स्थानीय तहहरू छन्, स्थानीय सरकार भन्छौँ, त्यहाँ चाहिँ के छ भने विभिन्न भाषाहरूको पाठ्य पुस्तकहरू बनाउने, मातृभाषामा शिक्षण दिने यो काम चाहिँ भइरहेछ। त्यो चाहिँ एकदम राम्रो कुरा छ। त्यो हिसाबले मलाई लाग्छ अहिले जुन एउटा छलफल चलिरहेछ, विमर्श चलिरहेछ नेपालमा भाषाको बारेमा, यसले एउटा निकास दिएला आशा गरौँ।
यो सन्दर्भमा म किन पनि जोडिरहेको छु भने नेपाली साहित्य जसरी अन्तर्राष्ट्रिय स्तरमा पुग्नुपर्ने हो, नपुगेको होइन, तर जुन हिसाबमा नेपाली साहित्यले अन्तर्राष्ट्रिय प्रभाव पार्नुपर्ने हो त्यो पार्न सकिरहेको छैन कि जस्तो देखिन्छ। पछिल्लो समय त झन सीमित नेपाली साहित्यका पुस्तकहरू विदेशी विश्वविद्यालयबाट अध्ययन अध्यापन भइरहेको देख्न सक्छौं, तर विगतलाई हेर्ने हो भने हामी अलिक बढी थियौं कि जस्तो लाग्छ। यो सन्दर्भमा हाम्रै भाषाको कारण अथवा हामीले हाम्रो अनुसन्धानलाई चाहिँ सीमित घेराभित्र राखेका कारणले त्यो स्तरमा अगाडि बढ्न नसकेको हो कि के भन्नुहुन्छ तपाईँ?
यसमा यस्तो छ, जस्तो अहिलेको हजुरले भने जस्तै जुन विश्व त एउटा गाउँ जस्तो भइसक्यो होइन सूचना प्रविधि गर्दाखेरि, तर यसमा अर्को कुरा पनि छ।
हजुर।
त्यो भनेको के भने जस्तो नेपाली भाषाको जुन आधुनिक काल महाकवि लक्ष्मण देवकोटाले नै यसलाई अन्तर्राष्ट्रियकरण गरेको जस्तो लाग्छ मलाई, कि उनले चाहिँ विभिन्न ठाउँमा गएर उनले आफ्नै शाकुन्तल नै होइन भाषामा लेखे। त्यसरी तर के छ, अनुवादको जुन क्रम हो नि हाम्रो अझै पनि प्रारम्भिक चरणमै छ नेपालमा होइन। कतिपयले बाहिर गएर लेखिरहेका छन्। नेपाली भाषामा लेखेर त सबैले नेपाली बुझ्दैन नि, नेपाली त बुझ्छ, अन्य भाषामा जान अन्तर्राष्ट्रियकरण हुनलाई त हाम्रो चाहिँ माध्यम भाषा नेपाली भाषा लेखेर मात्रै हुँदैन, अङ्ग्रेजीमा ट्रान्सलेट हुनु पर्यो अहिलेको कुरा गर्दाखेरि, त्यसको अभाव छ। त्यसको लागि अनुवाद भन्नाले चाहिँ एउटा अनुवाद मात्रै गरेर भने नि त त्यसको स्तरीकरण हुनु पर्यो। र के भनाइछ भने कुनै पनि एउटा भाषा वा संस्कृति, किनभने भाषा त संस्कृति पनि हो, साहित्य संस्कृति जोडिन्छ, त्यसकारण यो जुन संस्कृति भाषा साहित्यको कुरा कला कुरा गर्दाखेरि पूर्ण अनुवाद हुन सक्दैन भन्छ क्या। र दोस्रो कुरा एउटा राम्रो अनुवादले पनि केही प्रतिशत पुरै गर्न सक्दैन। तर पनि हाम्रो के छ भने अनुवाद के छ भने एउटा राम्रो किसिमको अनुवाद हुन नसकेको हो कि। एउटा अर्को कुरा के छ भने बङ्गलादेशमा एउटा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन थियो, बङ्गलादेशको पापना ईश्वरदी भन्ने ठाउँमा, त्यहाँ हामी सहभागीहरू आयो नेपाली लेखकहरू केही। र त्यहाँ के देख्यो भने त्यहाँ चाहिँ बोर्डमा जुन भाषा हेर्दाखेरि अङ्ग्रेजी एकदम कम पाउनुहुन्छ, पुरै बङ्गाली छ। कारण के भने त्यो बङ्गाली जुन बङ्गलादेश छुट्टियो नि त पाकिस्तानबाट, त्यो कारणै के हो भने त्यो भाषी आन्दोलनबाट छुट्टिएको नि त होइन। पाकिस्तानले चाहिँ उर्दू भाषाले आफ्नो राष्ट्रभाषा बनायो, अनि चाहिँ बङ्गाली भाषा छुटायो, अनि चाहिँ बङ्गाली त्यसो विद्रोह गरे, बङ्गाला विश्वविद्यालयमा पढ्ने विद्यार्थीले त्यहाँ आन्दोलन गरे, परिणाम त के भने देशै टुक्रियो र त्यसरी चाहिँ एउटा आयो। त्यस कारण त्यहाँ एउटा भाषिक जागरण, भाषाप्रति लगाव छ। तर अहिलेको परिवेशमा विश्व परिस्थिति त्यो भनेर पनि हुँदैन। हामीले के छ भने नेपाली भाषा यहाँ के छ भने अनुवाद दुईवटा कुरा छ। एउटा नेपाली भाषामा लेखेका सामग्रीहरूलाई नेपाली भाषा नबुझ्ने पनि छ नेपालमा, यो पनि हामी ख्याल गर्नु पर्यो होइन। किनभने 50% नेपाली बुझ्ने छ नि, भाषा छ नि त, अन्य त अरू छ। अरूलाई चाहिँ अरू जुन विभिन्न मातृभाषा त्यसमा पनि अनुवाद हुनु पर्यो एउटा, अनि अन्य मातृभाषा रचनाहरूलाई नेपाली भाषामा अनुवाद गर्नु पर्यो एउटा, त्यो कुरा हामीले गर्नुपर्ने जरुरी छ। दोस्रो कुरा के छ भने नेपाली भाषा र अन्य मातृभाषामा लेखेकाहरूलाई पनि हामीले चाहिँ अङ्ग्रेजी भाषा अन्य भाषामा अनुवाद गर्नु पर्यो। हिन्दीमा गर्न सक्छौँ नि त, हिन्दीमा गर्नु पर्यो, अन्य भाषा गर्न सक्नु पर्यो। यो खालको हाम्रो भइसकेको छ, त्यसको लागि राज्यले लगानी गर्नु पर्यो नि त, प्रमोसन गर्नु पर्यो। लेखक आफू स्वयं त गर्न सक्दैन, अनुवाद आफू सक्दैन, राज्यले त्यो खालको पोलिसी बनाएर अगाडि बढ्नुपर्छ। र त्यो अनुवाद परम्पराले व्यापक नबनाएर हाम्रो साहित्य अन्तर्राष्ट्रियकरण हुन सक्दैन। र हामीले अन्तर्राष्ट्रियकरण भनेर केही अङ्ग्रेजी अनुवाद हुँदैमा दुई चार सालले पढ्दैमा चाहिँ अन्तर्राष्ट्रियकरण भन्नु मिल्दैन। हामी मलाई लाग्छ अहिले पनि नेपाली भाषामा स्तरीय साहित्य लेखेको छ, अन्य भाषामा लेखेको छ, त यसको के छ अनुवाद चाहिँ राम्रो नहुनाले अथवा हामी बाहिर चाहिँ यसको चाहिँ जान्न नसकेको हुनाले सीमित हो कि जस्तो हामीले लागिरहेको। तर हामीले जे गरिरहेको छौँ ठिक गरिरहेको छौँ, अझ गर्न जरुरी छ।
हजुर, हामी संवादलाई केही समय रोकेर एउटा तपाईँको रचना सुन्छौं, त्यसपछि हामी फेरि संवादमै फर्किन्छौं। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
एउटा कविता छ, शीर्षक छ कचेरा समय।
हजुर, हुन्छ, वाचन गर्नुभए हुन्छ।
अचानक मेरो आँखामा भरिएको छ समय विषालु कचेरा भएर र वरिपरिका दृश्यहरू देखिँदैछन् सबै धुमिल धुमिल। यस्तो बेलामा सबैभन्दा पहिले फाल्नु छ मैले यो कचेरा समय। अचानक मेरो आँखामा भरिएको छ समय विषालु कचेरा भएर र वरिपरिका दृश्यहरू देखिँदैछन् सबै धुमिल धुमिल। यस्तो बेलामा सबैभन्दा पहिले फाल्नु छ मैले यो कचेरा समय। हामी हिँडिरहेको यो बाटो भएर पुगिन्छ कुनै भव्य सुन्दर मैदान अथवा छिचोली नसकिने अनकन्टार भिड। हामी हिँडिरहेको यो बाटो भएर भेटिन्छ कुनै सपनाको झिलमिली सहर अथवा कुनै अँध्यारो डरलाग्दो सुरुङ। हामी हिँडेको यो बाटो भएर देखिन्छ कुनै मुस्कुराइरहेको विश्वास अथवा कुनै अविश्वासको शुष्क मरुभूमि। हामी हिँडेको यो बाटो भएर सुनिन्छ भोलि कुनै मिठो जीवन गीत अथवा कुनै भयावह मृत्यु संगीत। हामी हिँडेको यो बाटो भएर फैलिन्छ कुनै आवाजको शक्तिशाली आँधी अथवा मौनताको अर्थहीन जुलुस। सबैभन्दा ठुलो कुरा त हामी यो बाटो भएर हिँड्दै गर्दा भोलि बन्छ यो सारा भूगोल कुनै घामको अजम्बरी मुस्कान जस्तो अथवा सधैँ निदाइरहेको कुनै मुर्दा घर। हामी यो बाटो भएर हिँड्दै गर्दा भोलि हामी पुग्ने गन्तव्य बन्छ रंगी बिरंगी फुलहरूको बगैँचा अथवा सधैँ विश्वासको अनिकाल भोगिरहने कुनै सन्तासको बादलमुनि छोपिएको बस्ती। अचानक मेरो आँखामा भरिएको छ समय विषालु कचेरा भएर र वरिपरिका दृश्यहरू देखिरहेछन् सबै धुमिल धुमिल। यस्तो बेलामा सबैभन्दा पहिले फाल्नु छ मैले यो कचेरा समय। धन्यवाद।
हजुर, भर्खरै हामीले कविता सुन्यौं। अब फेरि हामी संवादमै फर्किन्छौं। अब केही कुरा गर्छौं तपाईको साहित्यिक रचनाहरूको बारेमा पनि चर्चा गर्छौं। तपाईले आफ्नो साहित्यिक यात्रा कविता लेखनबाट अगाडि बढाउनुभयो, त्यसपछि गजल लेख्नुभयो, समालोचना निरन्तर गरिरहनु भएको छ र अनुसन्धानात्मक कृतिहरू पनि प्रकाशित गरिरहनु भएको छ। यहाँ मैले अब जोड्न खोजेको कुरा चाहिँ यो विविध विधामा कलम चलाइरहँदा, सक्रिय भइरहँदाखेरि तपाईको अनुभव र एउटा सिर्जना खारिएर गुणस्तरीय त नभनौं तर ओजनदार सिर्जनाको लागि के आवश्यक हुँदो रहेछ, विविध विधामा कलम चलाइरहँदाखेरिको तपाईको अनुभव कस्तो छ, त्यसबारे संक्षिप्त कवितादेखि समालोचनासम्मको विविध पाटोलाई थोरै केलाइदिनुहोस् न।
सृजनाका दुईवटा पार्ट हुन्छन् हैन। अब एउटा त सृजना भइहाल्यो, अर्को समालोचना। अब सृजना त के हो भने अब आम रूपमा गरिरहेका छन्, हामी गरिरहेका छौँ, मैले पनि लामो समय गर्दै आएको छु विभिन्न विधामा। विभिन्न भने सबै विधा मैले गरेको छैन, कविता गजल त एउटै विधाभित्र पर्यो, गीतहरू पनि सँगसँगै अब समालोचना कुरा गरौँ। अब यसमा के छ भने लेखनको लागि अब हरेकको आफ्नो आफ्नो बुझाइ होला। मेरो बुझाइ के छ भने पहिलो कुरा अध्ययन चाहिँ हाम्रो एकदम गहिरो हुनुपर्छ है। अध्ययन दुई खालको, एउटा चाहिँ यो औपचारिक अध्ययन भन्ने मैले, तर कुनै विधा हामी लेख्छौँ भने त्यो विधामा त्यसअघि वा त्यतिखेर के के लेखिरहेका छन् त त्यो कुरा हामीले अध्ययन गर्नुपर्छ। जस्तो कविता लेख्छौँ भने हामीले नेपाली कविताको अथवा विश्वका अन्य कविताको हाम्रो भाषिक ज्ञान छ भने कस्तो खालको ट्रेन्ड छ, कसरी लेखिँदै आएको छ भन्ने कुरा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र दोस्रो कुरा अन्य विधा पनि त्यही हो। दोस्रो कुरा के छ भने हामीले लेख्दाखेरि त्यो विधाको जुन त्यसको छ नि फ्रेम छ नि त होइन, कविता त कविता, कथा हरेक विधा छ, त्यसको फ्रेमवर्क के हो त, विधागत जानकारी हुनु पर्यो। कविता लेख्दाखेरि कविताको जानकारी हुनु पर्यो, कथा लेख्दा कथा जानकारी हुनु पर्यो, निबन्ध लेख्दा निबन्ध जानकारी हुनु पर्यो। विधागत चाहिँ एउटा चाहिँ त्यसको ढाँचा के छ त्यो थाहा हुनु पर्यो। र त्यो भनेको त एउटा सामान्य कुरा भयो। मुख्य कुरा भनेको हामीले आफू बाँचेको समय, आफू बाँचेको समाज र आफ्नो जीवन भोगाई र तत्कालीन समयमा कस्तो खालको लेखन चाहिँ राम्रो छ त, उपयुक्त छ त हामीलाई लेख्नुपर्ने भन्ने कुरालाई अलिकति चाहिँ पहिचान गरेर लेख्न सक्यो भने राम्रो हुन्छ। र मुख्य कुरा त साधना हो, निरन्तर साधना गर्नुपर्छ लाग्छ मलाई। किनभने धेरै लेखेर भन्दा पनि थोरै लेख्ने तर राम्रो लेख्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अघि हामीले केही चर्चा गर्यौं अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्यको अवस्था के छ भन्ने विषयमा पनि केही छोटो चर्चा गर्यौं। अब केही कुरा गरौं समालोचनाको विषय, जुन पछिल्लो समय एक हिसाबले हेर्ने हो भने त्यो अनावश्यक विवादतर्फ धकेलिरहेको जस्तो देख्छौं हामी। खासमा समालोचना हुनुपर्ने के हो?
हुनुपर्ने के हो भने कुनै कृतिको त्यसको मूल्य निरूपण हो हैन, त्यसको मूल्य निर्धारण हो नि त समालोचना भनेको त।
हजुर,
तर यसमा एउटा कुरा के पनि रहेछ भने हामीले विभिन्न विधागत रूपमा जुन समालोचनाको विभिन्न दृष्टिकोण छ नि त हैन, जस्तो कुनै पनि कृतिलाई विभिन्न आँखाले हेर्न सकिन्छ नि हैन, अब एउटै किसिमले मात्र हेर्न सकिँदैन। र भनाइ के छ भने एउटा रोलाँ बार्थ भन्ने लेखक छन्, उनले लेखकीय मृत्यु कुरा गरेका छन् कि लेखक अथर भन्छन्। त्यो भने कस्तो भने लेखिसकेपछि कुनै संस्थाले सिर्जना गरिसकेपछि त्यो सिर्जनामा त लेखक सिद्धियो नि, उसको भूमिका सिद्धियो, त्यसको अर्थ लेखकको मृत्यु भयो हैन। अब कहाँ गयो जिम्मेवारी, पाठक कहाँ गयो, र पाठकले आफ्नो आफ्नो किसिमले चाहिँ अध्ययन गर्न सक्छ। तर एउटा कुरा के छ भने र त्यो गर्दाखेरि चाहिँ पक्षपातपूर्ण हुनु भएन, पूर्वाग्रही दृष्टिकोणले हेर्न भएन नि, कृतिलाई गहिरो हेर्नु पर्यो। र त्यसमा के छ भने विश्लेषण गर्दाखेरि पनि तथ्यको रूपमा गर्नु पर्यो कि होइन, हावामा गर्नु भएन नि त। अहिले त के छ भने यस्तो पनि चाहिँ कृतिहरू समीक्षा भइरहेछ कतिपय सन्दर्भमा, मैले आरोप लगाउन खोजे होइन, कति प्राय चाहिँ उसमा विमोचन आदिमा कि कृति पढेकै छैन आएर चाहिँ समीक्षा गरिरहन्छ। यो खालको के भने गैर जिम्मेवारीपन हो नि त। एउटा लेखकले त्यसमा समालोचकले त के गर्नु पर्यो भने त्यो कृतिको समग्र देखाइदिनु पर्यो कि राम्रो पक्ष यो छ, यसको चाहिँ सीमा यो छ देखाइदिनु पर्यो नि त, अनि बाटो देखाउनु पर्यो नि त स्रष्टाहरूलाई। तर के छ भने अति प्रशंसा पनि छ, त अति मूल्याङ्कन र अधि मूल्याङ्कन भन्छ होइन, निन्दा पनि छ कि यो हुनु भने बिचमा जानु पर्यो हामी होइन, प्रशंसै गर्नुपर्ने जरुरी छैन र निन्दा गर्नु जरुरी छैन। मुख्य कुरो कृति के हो त्यसको चाहिँ एउटा देखाइदिनु पर्छ नि, तस्बिर देखाइदिनु समाजको काम। तर त्यो काम चाहिँ खास गरेर धेरै समाजहरूले नगरेको मलाई अनुभव हुन्छ।
यो पछिल्लो समय जसरी समालोचना भइरहेको छ, तपाईँले भर्खरै भन्नुभयो दुई धारबाट भइरहेको छ, यसले त नेपाली साहित्यको स्तरीकरणमै बाधकको अवस्था नै सिर्जना हुन सक्छ नि, होइन र?
सक्छ, तर के रहेछ भने त्यो पक्ष चाहिँ कम छ है।
मैले फेरि समग्र आशावादी कुरा गर्छु। त्यस्तो पक्ष छ, त्यो कमजोरीहरू छ, त्यस्तो पनि समालोचकहरू आइरहेका छन्, समीक्षकहरू आइरहेका छन्, टिप्पणी भइरहेको सुनिन्छ बजारमा पनि, पत्रिकाहरूमा पनि। खासै ठुला चाहिँ बिग मिडिया हाउस छ नि, तिनीहरूले एक प्रकारको त्यस्तो खालको गरिरहेछ होइन। कमसल रचनाले पनि स्तरीय भनेर बढी प्रोपागान्डा गरेर चाहिँ बजारमा पाठकले झुक्याउने काम गरिरहेछ। तर गम्भीर पाठकहरूले त्यसमा अल्झिनु हुँदैन र खास राम्रा रचनाहरूको खोजी गर्ने, अध्ययन गर्ने र समाजहरूले पनि राम्रो कृतिलाई समालोचना गर्ने, राम्रो किसिमको चाहिँ गर्नुपर्छ। लेखकलाई न्याय दिने, लेखकलाई चाहिँ बाटो देखाउने पनि समाज काम हो। त्यस कारणले त्यो खालको चाहिँ हाम्रो संस्कृति पनि छ। हिजोका समालोचना जुन थिए आज पनि लेखिएका छन् है, राम्रा लेखिएका छन्, लेखिँदैछन्। नयाँ पुस्ता आइरहेछ समालोचना क्षेत्रमा। हिजोको पुस्ता त छँदैछ, नयाँ पुस्ता आइरहेछ, नयाँ नयाँ पुस्ता आइरहेछ, त्यसले राम्रो लेखिरहेछ, वस्तुपर समालोचना गरिरहेछ। मलाई लाग्छ हाम्रो नेपाली समालोचनाको जुन ट्रेन्ड छ ठिकैतिर गइरहेछ। केही मैले अघि भने जस्तै त्रुटिहरू अवश्य छन्।
हजुर, अब नेपाली समकालीन लेखन संस्कृति निहालिरहँदाखेरि यसको सुधारका पक्षहरू पनि त धेरै देखिन्छ। त्यसमा पनि विशेष गरी भाषा र साहित्यलाई सुधार गर्दै अगाडि बढ्नको लागि के हुनु आवश्यक ठान्नुहुन्छ? राज्य पक्षबाट हुन सक्ला, सर्जकको पक्षबाट हुन सक्ला, अथवा आम पाठकले कसरी त्यसलाई जो सर्जक हुनुहुन्छ सर्जकलाई बाँध्न सक्ला, तिनै पक्षबाट हेर्दाखेरि तपाईँले के भन्नुहुन्छ यस विषयमा?
हजुर, यस्तो छ। अब कला साहित्य संस्कृति भन्ने सभ्यता हो। कुनै पनि देशको चाहिँ कला साहित्य संस्कृति कस्तो छ अथवा त्यसको लेखन अवस्था कस्तो छ, कृतिहरू कस्ता आइरहेका छन् भन्ने आधारमा त्यो देशको चाहिँ मनोविज्ञान, त्यो देशको चाहिँ एउटा चेतना स्तर निर्धारण हुन्छ कि। र त्यो हुनाले हामीले चाहिँ जुन देशमा हामी देख्छौँ कला साहित्यले हेर्ने दृष्टिकोण जहाँ सङ्कीर्ण छ नि त्यहाँ कला साहित्य फस्टाउन सक्दैन। किनभने व्यक्तिले एउटा समूहले लगानी गरेर सबै गर्न सक्दैन होइन। त्यसलाई प्रमोसन गर्नलाई, अगाडि बढाउनलाई त राज्यको दायित्व हुन्छ। तर हाम्रो नेपालमा त्यो राज्यको दायित्व जति हुनुपर्ने त्यति चाहिँ निर्वाह नगरेको हो कि, हुन त गरिराखेको छ, नभए हो कि जस्तो चाहिँ अनुभव हुन्छ एउटा। किनभने राज्यले भनेको माथि केन्द्र मात्रै होइन नि त, प्रदेश पनि छ, त्यसपछि आएर चाहिँ स्थानीय तहहरू छन्, सरकारहरू छन्, सबैले एक प्रकारको चाहिँ साहित्य कला संस्कृतिको सम्वर्धनमा, संरक्षणमा र स्रष्टाहरूलाई चाहिँ अगाडि बढाउनेमा एउटा चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ, लगानी बढाउनु पर्यो, एउटा त्यो छ। दोस्रो कुरा लेखकहरूले पनि लेखनको नाममा जे पनि लेखेर त भएन नि त। अहिले बजारमा हेर्ने हो भने सयौं कृतिहरू आइरहन्छ, 1000 छापिन्छ भन्ने छ है सर्वेक्षणमा, तर कतिवटा कृति छन् त खास मूल्ययुक्त भन्ने छ नि त। त्यो संख्या बढाउने कुरा भन्दा पनि हामीले चाहिँ के त भने, अनि अहिले एउटा के छ भने पाठक चाहिँ हुनुपर्ने मान्छे लेखक भइरहेछ, लेखक हुनुपर्ने मान्छे पाठक भइरहेछ। कतिपय राम्रा लेखकहरू छन्, लेख्न सक्छन् नि, तर उनी पाठक भएर बसिरहेछ। र जो पाठक मात्रै हुन सक्ने हैसियत छ अथवा चाहिँ त्यो स्तरको मान्छे छ उसले लेखिरहेछ, त्यसले चाहिँ पाठकहरूलाई बजारमा कन्फ्युजन गरिरहेछ, त्यस्तो मलाई फिलिङ हुन्छ। त्यसकारण के छ, लेखक हुनु भन्ने भनेको धेरै चिज चाहिन्छ जस्तो लाग्छ र लेखकले राम्रोसँग चाहिँ लेख्नुपर्छ, दायित्व छ। तेस्रो कुरा पाठकहरूको पनि के छ भने बजारमा हामीले कृतिहरू थुप्रै आउँछन् नि, तर आउँदैमा चाहिँ 10वटा 20वटा 40 किताब पढे, 200 किताब पढे भन्ने अर्थ राख्दैन कि कस्तो किताब पढे भन्ने अर्थ राख्छ। त्यस कारण हामीले राज्यको पनि दायित्व छ यस बारेमा, स्रष्टाहरूको आफ्नो दायित्व छ, पाठकको आफ्नो दायित्व छ। त्यो त्रिगुणा सम्बन्धबाटै लेखन अगाडि बढ्छ। र हामीले बाहिरको जुन विकसित देशहरूको हेर्दाखेरि त्यहाँ चाहिँ रिडिङ कल्चर मुख्यतः है, अध्ययन संस्कृति छ नि, पठन संस्कृति त्यहाँ चाहिँ व्यापक देखिन्छ। जस्तो फिनल्यान्डमै हामी कुरा गरौँ कति लाइब्रेरीहरू छ, अरू देशमा पनि छ। र हाम्रोमा चाहिँ के छ भने सार्वजनिक पुस्तकालय कति छन् त होइन, सीमित छन्। सँगसँगै हाम्रा चाहिँ हरेक पालिकाहरूमा हरेक चाहिँ उसमा हाम्रो सार्वजनिक पुस्तकालय हुनु पर्यो नि त होइन, विद्यालयमा पुस्तकालय हुनु पर्यो, विद्यार्थीहरूले त्यहाँबाट पढ्नु पर्यो नि त, विद्या टेस्ट पऱ्यो, स्कुल जाने आउने मात्रै होइन नि त। हाम्रो त्यो ट्रेन्ड चाहिँ चेन्ज गर्नु पर्यो र पठन संस्कृति बढावा दिनु पर्यो। र अर्को कुरा पठन संस्कृति सँगसँगै कस्ता खालको रचनालाई बढी बढावा गर्ने भन्ने पनि ध्यान दिनु पर्यो राज्यले। र राज्यले यो गर्न सक्यो भने मलाई लाग्छ नेपालको देश त भूगोल हिसाबले सानो छ र 2 करोड जनसङ्ख्या मात्रै होइन करिब यहाँ छ, 1 करोड त बाहिर होला, र त्यतिलाई चाहिँ हामीले राम्रोसँग पठन संस्कृतिमा अगाडि जोड्न सक्यो भने मलाई लाग्छ देशको भविष्य उज्यालो छ।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। समयको पाबन्दीले धेरै कुरा समेट्न सक्दैनौँ, तर अब एउटा रचना सुन्छौँ तपाईँको। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
मसँग एउटा कविता छ, कविताको शीर्षक छ भ्रमहरूका विरुद्धमा। सिंहहरूले भने अब हामीले कुनै जनावरको हिंसा गर्दैनौँ। सिंहहरूले भने अब हामीले कुनै जनावरको हिंसा गर्दैनौँ, हामीले विश्वास गर्यौं। बाजहरूले भने अब हामीले कुनै परिवारको हत्या गर्दैनौँ, हामीले विश्वास गर्यौं। कुकुरहरूले भने अब हामीले कुनै सहरको गल्लीभित्र हल्ला गर्दैनौँ, हामीले विश्वास गर्यौं। सर्पहरूले भने अब हामीले कुनै प्राणीलाई डस्दैनौँ, हामीले विश्वास गर्यौं। माकरहरूले भने अब हामीले कसैलाई जालमा फसाउँदैनौँ, हामीले विश्वास गर्यौं। हामी मच्ची मच्ची, हामी मच्ची मच्ची पिङ खेलिरह्यौं विश्वासका हाँगाहरूमा, हामी निर्भयपूर्वक नाचिरह्यौं विश्वासका चौरहरूमा, हामी हिँडिरह्यौं निष्फिक्री विश्वासका उकाली ओह्रालीहरूमा। अन्ततः सिंह, बाज, कुकुर, सर्प र माकुराहरू पूर्ववत आफ्ना कर्ममा फर्किए।
र हामी पनि सबै भ्रमका विरुद्धमा अनवरत लडिरहने प्रण गर्दै फेरि एकपटक एकजुट हुने कोसिस गरिरहेका छौँ। धन्यवाद।
भर्खरै कविता सुन्यौं। अब हामी कार्यक्रमको अन्त्यतिरै लाग्छौं। यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
यहाँले धेरै जिज्ञासा राख्नुभयो, मैले आफ्नो तर्फबाट केही समाधानको कोसिस गरेँ र मलाई एउटा याद आयो, धेरै कुरा मलाई भन्नु छैन, यहाँले धेरै कुरा लिनुभयो, एउटा बसेमा सबै कुरा आउनु पनि सक्दैन। 2057 भनेपछि आजमा 24 वर्ष अगाडि म रेडियो नेपालमा करिब अन्तिमपल्ट आएको थिएँ। 24 वर्षपछि म यहाँ आउने अवसर पाएँ, यसलाई आभारी छु। त्यो बेला मैले सम्झिरहेको छु, दाहाल गिनेदी जो साहित्य संसार कार्यक्रम सञ्चालन हुन्थ्यो, उहाँले विभिन्न बेला कार्यक्रममा भेट्दाखेरि हामी यहाँ आउँदाखेरि भाइ उहाँले बोलाउँदा 3-4 चोटि एकचोटि आउने मान्छे म होइन। अनि उहाँले भन्नुभयो कि भाइ तपाईँले यस्तो नगर्नुहोस् न, रेडियो नेपालको श्रोता त 16 लाख छन् नि भन्नुहुन्थ्यो कि, 16 लाख छन् नि, त्यत्रो श्रोता कहाँ पुग्छ तपाईँको रचनाहरू, त्यसकारण तपाईँ एउटा मगरात क्षेत्रको मान्छे होइन, मगरको छोरा रोल्पाको भने उहाँले माया गरेर भन्नुभएको भन्नुहुन्थ्यो र त्यो मैले सम्झिरहेको छु। उहाँप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। र आज यो ताराप्रसाद बस्ती सर उहाँ चाहिँ संयोजनको भूमिका हुनुहुन्छ र यहाँ सरोज रिजालजी सञ्चालकको भूमिका हुनुहुन्छ। युवा पुस्ता एउटा अत्यन्त राम्रो कार्यक्रम सञ्चालक हुँदो रहेछ, मलाई खुसी लाग्यो। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो भनाइ के छ भने सकिन्छ कला साहित्य सिर्जना गरौँ, सकिँदैन भने पनि यसको सम्मान र माया गरौँ। र नेपालमा भएको नेपाली भाषा छँदैछ, नेपालको अन्य भाषा साहित्य संस्कृति सबैलाई माया गरौँ, सबैको संरक्षण गरौँ, सबैको प्रवर्धन गरौँ। किनभने नेपाल भनेको ती एउटा चाहिँ साझा फुलबारी हो, ती सबै रङ्गी बिरङ्गी फुलहरू फुले भने, ती एउटा सप्तरङ्गी इन्द्रेणीका रङहरू जस्तो भयो भने नेपाल सुन्दर देखिएला, देखिन्छ भन्ने कुरा राख्छु। अन्तमा मलाई यहाँ केही आफ्ना रचनाहरूसहित आफ्ना केही अभिव्यक्ति राख्ने अवसर दिनुभयो, यसको लागि नेपाललाई यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार डाक्टर टिकाराम उदासी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म संचालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।